अहिले हामी स्वामी कार्तिक खापर गाउँपालिका 3 जुकोटको लेखमा आएका छौँ। यो स्याउबारी हो। यहाँहरूले देख्न सक्नुहुन्छ यो लटरम्बै फलिरहेको स्याउ, अत्याधिक मात्रामा फलिरहेको स्याउहरू छ। यो गोल्डन प्रजातिको स्याउहरू देखिरहेका छौँ हामी। यो ठाउँको स्याउले अहिलेसम्म बजार पाइरहेको छैन, किनभने यातायातको समस्याका कारण बजार नजिक छैन, बजारीकरण हुन सकिरहेको छैन। यो अत्याधिक फलिरहेको स्याउले बजारीकरण गर्न सकिरहेको छैन। सरकारवाला निकाय पनि यसप्रति बेखबर बनिरहेका छन्। हामी यो बगैँचामा गइरहँदा माथिल्लो यो स्याउहरू हेरिरहेका छौँ। यो स्याउहरू लटरम्म फलिरहेको छ। पुरै स्याउहरूको हाँगाहरू भाँचिएको छ। हाँगाहरूलाई तल अट्क्याउनका लागि घोचाहरू दिने, यो घोचा भन्छ, घोचाहरू दिने काम गरिरहेको छ। स्याउको नाममा आएको जो विभिन्न निकायहरूले, सरकारी निकायहरूले जो स्याउमा अनुदान रकम दिन्छ, त्यो अनुदान रकम पनि बिचौलियाको हातमा पर्छ र वास्तविक कृषकहरूले स्याउ पाइरहेका छैनन्। यी जो यो कृषि पेसामा लागिरहेका छन् कृषकहरूले, उहाँहरूले पैसा पाउनु हुँदैन, उहाँहरूले के अरे स्याउको मूल्य पाउनु हुँदैन, उहाँले सस्तोमा अथवा फ्रीमा स्याउ दिनुपर्ने स्थिति छ र यो झरेको स्याउहरू गोरु भैँसालाई पनि खुवाउनु पर्ने अवस्था सिर्जना भइरहेको छ। यो अत्याधिक फलेको स्याउ छ, स्याउको सदुपयोग हुन सकेको छैन, बजारीकरण हुन सकेको छैन। हामीले यहाँ देख्न सक्छौँ हाँगाहरू भाँचिएका छन्, अत्याधिक मात्रामा फलिरहेको स्याउ छ। यो स्याउ हेरिरहेका छौँ, गोल्डन स्याउहरू, यो अत्याधिक मिठो, साह्रै मिठो स्याउ छ। हामी हेर्न सक्छौँ यो फलेर लटरामा फलिरहेको छ। हामी यो स्याउ पनि टेस्ट लिन्छौँ, एकदम टेस्टी स्याउ। हामीले यहाँ हेर्न सक्छौँ यता यो हाँगा भाँचिएको, यो स्याउको हाँगा भाँचिएको हो। यो बजारीकरण नहुन पाउँदा बिक्री हुँदैन यो स्याउ यहाँको, किनभने बिक्री भएको भए कृषकले लाखौँ रुपियाँ पाउँथे, तर अहिलेसम्म ग्राहकहरू आइरहेका छैनन्। बारीमा लटराम फलेर कुहिने अवस्था छ, झर्ने अवस्था, यी हाँगाहरू भाँचिएका छन्। स्याउ मात्रै नभएर विभिन्न किसिमका फलफुलहरू छन्। यहाँ हामीले आरुहरू देखिरहेका छौँ। यति यो मिठो आरु छ, यो आरुले पनि बजारीकरण गर्न सकिरहेका छैनौँ। कृषकहरूले फलाएका छन्, लटरमा जति सक्यो त्यति फलाइरहेका छन्, तर यसलाई बिक्री गर्ने ठाउँ पनि छैन र किन्ने ग्राहकहरू पनि अहिलेसम्म आइरहेका छन्। तपाईँले जो जो जसले यो युट्युब च्यानल मार्फत, यो भिडियो लाइभ मार्फत यो भिडियो तपाईँले जो जसले हेर्नुभयो, यो भिडियोलाई सेयर सब्सक्राइब गरेर जति जतिलाई तपाईँले जति जतिले हेर्नुहुन्छ उहाँहरूले धेरै धेरै मान्छेहरूलाई देखाउनका लागि सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। हस् त नमस्ते। म अनिल साई तपाईँहरूबाट बिदा माग्न चाहन्छु। नमस्ते।